पाठ 13 अन्तिम पाठ छ, प्रेमका कैँची स्वार्थ र अहंकार। जहाँ स्वार्थ र अहंकार हुन्छ त्यहाँ प्रेम रहन सक्दैन। जोसँग प्रेम बढाउनु छ स्वार्थ र अहंकारलाई त्याग गरी उसको हितको कार्यमा लाग्नु नै प्रेम वृद्धिको सर्वोत्तम उपाय हो। जसरी मान्छे आफ्नो हितको लागि सधैँ सोच्दछ, त्यसरी नै जोसँग प्रेम बढाउने इच्छा छ उसको हितको विचार पनि सधैँ गरिराख्नु पर्दछ। प्रेममा स्वार्थको गन्ध पनि हुनु हुँदैन। स्वार्थको भाव आउने बित्तिकै प्रेम टुट्न प्रारम्भ हुन्छ। वास्तवमा स्वार्थ र अहंकार यी दुवै प्रेम मार्गमा विशाल बाधक छन्। मानौँ हामीले कसैको हितको काम गर्यौँ र फेरि यो भनिदियौँ कि यसको हित साधनामा मेरो कुनै पनि स्वार्थ छैन, केवल यति अहंकार उत्पन्न हुने बित्तिकै प्रेम रूपी वीणाका तारहरू छिन्न भिन्न हुन थाल्छन्। हामी सेवा गरेर कसैलाई रोगादि सङ्कटहरूबाट बचाउँछौँ, द्रव्यादिद्वारा कसैको विपत्तिको निवारण गर्छौँ। यी सबै हितपूर्ण कार्य प्रेमको परम सहायक छन्। तर हामी यी सेवाहरूलाई यदि कसैको सामु प्रकट गरिदिन्छौँ भने सबै गरे गराएको माटोमा परिणत हुन्छ। अतः कसैको सेवा उपकार गरेर सो कुरा भन्नु हुँदैन, किनकि आफ्ना उपकारहरूलाई प्रकट गरेमा अहंकारको वृद्धि हुन्छ र अभिमान कसैले पनि सहन सक्दैन। मान्छे स्वयं चाहे अहंकारको जति धेरै शिकार भएको होस्, तर ऊ अर्काको अहंकारलाई सहन गर्न सक्दैन। अलिकति अमिलो परिदियो भने जसरी दुध एकदम फाट्छ, त्यसरी नै उत्तम सेवारूपी दुधमा अहंकार पूर्ण वचनको अमिलो परिदियो भने त्यो सेवा नै व्यर्थ हुन्छ। जबकि सेवा र हित साधनाका कार्य नै प्रेमका आधार हुन् भने ती व्यर्थ हुँदाको अवस्थामा प्रेम कसरी टिक्न सक्छ? यसरी प्रेम बढाउन र उसलाई स्थिर राख्न निस्वार्थ र निरभिमान भएर सबैको हितमा रत रहनुपर्छ। उदाहरणका लागि हामीले आफ्नो कुनै कष्टमा परेको मित्रलाई आर्थिक सहायता दिएर कष्टबाट बचायौँ र फेरि दोस्रो अवसरमा कुनै सज्जनको सामु आफ्नो यस सेवाको बखान गरिदियौँ। संयोगवश ती सज्जनद्वारा यो कुरा त्यस दुखित मित्र कहाँ पुर्याइन्छ। त्यसको परिणाम के होला? यही कि सेवा गर्ने, सहयोग गर्ने मित्रप्रति दुखित मित्रको प्रेम घट्नेछ र उसलाई यो कुराको पश्चाताप होला कि मैले त्यसबेला यसको सहायता लिएर धेरै नराम्रो काम गरेँ। ऊ आफ्नो मनमा पटक पटक यही सङ्कल्प गरेर दुखित भइरहला कि मलाई यो थाहा हुन्थ्यो कि ऊ मलाई सहायता गरेको चर्चा अरूको सामुन्ने प्रकट गरी मेरो आत्मसम्मानमा यस प्रकार आघात पुर्याउला भने म उसको सहायता कहिल्यै स्वीकार गर्ने थिइनँ। शास्त्रकारहरूले त यहाँसम्म भनेका छन् कि आफ्ना उत्तम कर्महरूको गन्ती गराउँदा ती कार्य सर्वथा व्यर्थ हुन्छन्। राजा त्रिशङ्कुले आफ्नो मुखले आफ्ना कर्महरूको प्रशंसा गरे, त्यसैले उहाँ स्वर्गबाट च्युत हुनुभयो। अतः हामी जो पनि भजन, ध्यान, सेवा, पूजा र परोपकार आदि उत्तम कार्य गर्छौँ, उसको बखान आफ्नो मुखद्वारा हामीले कदापि गर्नु हुँदैन। कसैले सोधेको खण्डमा पनि यस सम्बन्धमा मौन रहनु अथवा त्यस प्रसङ्गलाई टालिदिनु श्रेयस्कर हुन्छ। त्यसैले हामी सबैले यस कुराको विशेष प्रयत्न गर्नुपर्छ। कसैप्रति गरिएको उपकार कसैको पनि सामान्य प्रकट नगरियोस्। जसको उपकार गरिन्छ उसले त त्यस उपकारलाई जानेकै हुन्छ। फेरि अन्य व्यक्तिको सामुन्ने यदि त्यसलाई प्रकट गरिन्छ भने उसमा मान बढाइ प्राप्तिको भाव नै लुकेको छ भनी सम्झनु पर्दछ। अन्यथा डिमडिम घोष आत्मप्रचार गरेर फाइदा नै के छ र? प्रेम, प्रेमी र प्रेमास्पद यी वास्तवमा एक नै हुन्। भक्तको लागि उसको प्रेमास्पद भगवान भए झैँ रसिकको लागि उसको प्रेमास्पद उसकी प्रेमिका अर्थात् सुन्दरी हुन्छ। प्रेमास्पदले प्रेमीको जति निरादर गर्छ त्यति नै प्रेमी आनन्दित हुन्छ। प्रेमीलाई जतिसुकै कटु वचन सुनाइयोस्, चाहे ऊ जतिसुकै तिरस्कृत होस्, किन्तु फेरि पनि प्रेमास्पदप्रति उसको मनमा अधिकाधिक प्रेम नै बढिरहन्छ। जसलाई हामी बिना हिचकिचाहट उपालम्भ दिन सक्छौँ, निसङ्कोच कठोर कुरा सुनाउन सक्छौँ, त्यही सच्चा प्रेमी हो। जसमा प्रेमको अभाव हुन्छ उसले कडा आलोचना या निन्दा सहन गर्न सक्दैन। मानौ म कसैको सामुन्ने तिम्रो निन्दा गर्छु, तिम्रा दोषहरूको चर्चा गर्छु अथवा तिम्रो कुनै चिज कसैलाई दिइदिन्छु अथवा कसैको सामु तिम्रो जिम्मेवारी लिन्छु र तिम्रो चित्तमा क्रोधादि कुनै विकार आएन भने प्रमाणित हुन्छ कि तिम्रो मप्रति प्रेम छ। You love me, नत्र। यदि प्रेमास्पदले प्रेमीको कुनै चिजलाई उसको सहमति बिना नै कसैलाई दिइदिन्छ भने प्रेमीको चित्तमा आनन्द हुन्छ। यो प्रेमी यो कहिल्यै सोच्दैन कि मलाई नसोधी मेरो वस्तुको यस प्रकार उपयोग कसरी गरियो? प्रेमीलाई कठिनभन्दा कठिन काममा यदि प्रेमास्पदले नियुक्त गरिदियोस्, यहाँसम्म कि उसको सम्मति बिना उसको बलिदान पनि गरिदियोस्, तथापि प्रेमी प्रसन्न नै रहनेछ। उसको चित्तमा यति उल्लास हुन्छ कि मानौ उसलाई साक्षात् ईश्वरको दर्शन नै भएको जस्तो। किन्तु यस स्वार्थी संसारमा यस्ता प्रेमी पाउनु धेर मुस्किल छ। स्वामी जयदयालजी भन्नुहुन्छ, जसले प्रेम प्राप्त गर्नु छ उसले दुई कुरा बिर्सनुपर्छ। एक, अर्काप्रति गरेको उपकार। दुई, अर्काद्वारा गरिएको आफ्नो अपकार अहित। त्यस्तै दुई कुरा हामीले बिर्सनु हुँदैन, हामीप्रति गरेको अर्काको उपकार र आफ्नो हातले भएको अर्काको अपकार अर्थात् हानि। यी कुराहरू जीवन पर्यन्त याद राख्नुपर्छ। हामीहरूको प्रेम उच्च कोटिको छैन, साधारण श्रेणीको छ। जहाँ प्रेम हुन्छ त्यहाँ नेम हुँदैन। सङ्कोच भएर आदर आदिलाई प्रेमको राज्यमा कुनै स्थान मिल्दैन। मान बढाएर सङ्कोच आदिको त्यहाँ गन्ध पनि हुनु हुँदैन। यी भावहरूको जति अभाव हुन्छ त्यति नै प्रेम अधिक महत्त्व सम्पन्न मानिन्छ। वास्तवमा स्वार्थको भावना निष्काम प्रेमको लागि कलङ्क स्वरूप छ। निष्काम भावले गरिएको आचरण प्रेम स्वरूप मानिएको छ। प्रेमको प्राप्ति भक्ति र उपकारले हुन सक्छ। त्यसैले प्रेमका इच्छुकहरूले यथासाध्य सबैको उपकार र सेवा गर्नमा तत्परताको साथ लाग्नुपर्दछ। अतएव प्रेमको वृद्धिको लागि मन, वाणी र व्यवहारमा निष्काम भाव, निस्वार्थ भाव तथा अहिंसा र निरङ्कारता हुनु अति आवश्यक छ। जहाँ स्वार्थ र अहंकार हुन्छ त्यहाँ प्रेम रुक्न सक्दैन। विश्वको सर्वाधिक विवादास्पद पुस्तक सम्भोगबाट समाधितिरमा ओशो भगवान रजनीशले लेख्नु भएको छ। एउटा गाउँमा एउटा मान्छेले माछाको पसल खोलेको थियो। ठुलो पसल थियो। त्यस गाउँमा त्यो पसल पहिलो पसल थियो। अनि पसलेले एउटा ठुला तख्ता बनायो र त्यसमा लेख्यो, फ्रेस फिस सोल्ड here, यहाँ ताजा माछा बेचिन्छन्। पहिलो दिन पसल खुल्यो। एउटा मान्छे आयो र भन्न थाल्यो, फ्रेस फिस सोल्ड here, ताजा माछा छ। कतै बासी माछा पनि बेचिन्छन्, ताजा लेख्नुको के आवश्यकता? पसलेले सोच्यो कि कुरा त ठिकै छ, यसले व्यर्थका अन्य कुराहरूको ख्याल पैदा हुन्छ। उसले फ्रेस शब्द मेटाइदियो। तख्तामा रह्यो फिस सोल्ड here, माछा यहाँ बेचिन्छन्। दोस्रो दिन एउटी बुढी महिला आएर उसले भनी कि माछा यहाँ बेचिन्छन्, सोल्ड here, कुनै अरू ठाउँमा पनि बेच्नुहुन्छ कि? उसले सोचे कि यो हियर शब्द बिल्कुल फिजुल बेकार छ। उसले तख्तामा एउटा अर्को शब्द पनि मेटाइदियो। अब बाँकी रह्यो फिस सोल्ड, माछा बेचिन्छ। तेस्रो दिन अर्को मान्छे आयो अनि भन्न थाल्यो, फिस सोल्ड, माछा बेचिन्छ, मुफ्त पनि दिन्छौ कि? पसलेले सोच्यो कि सोल्ड शब्द पनि बेकार छ, त्यस सोल्डलाई पनि मेटाइदियो। अब रह्यो त्यस तख्तामा फिस मात्र। चौथो दिन अगाडिको मिस्टेक भयो होला। चौथो दिन एउटा बुढो आयो र भन्न थाल्यो, फिस। अन्धालाई पनि मिलभर टाढैबाट माछाको बास्ना थाहा भइहाल्छ, माछाको बास्ना आइहाल्छ। यहाँ तख्तामा फिस लेखेर किन झुन्ड्याउनु पर्यो त? उसले फिस मेटाइदियो। अब खालि तख्ता मात्रै बाँकी रह्यो त्यहाँ। फेरि एउटा मान्छे आयो त्यहाँ। उसले भन्यो, यो तख्ता किन लगाएको हो, यसले त पसललाई छेक्छ। त्यसपछि त्यो तख्ता पनि हटाइयो। त्यहाँ केही पनि बाँकी रहेन। इलिमिनेसन हुँदै गयो, एक एक चिज हट्दै गए। पछि जो चिज शेष रह्यो त्यो शून्य छ। त्यस शून्यबाट प्रेमको जन्म हुन्छ, किनकि त्यस शून्यमा अर्काको शून्यसँग मिल्ने क्षमता छ। केवल शून्य मात्रै शून्यसँग मिल्न सक्छ, अन्य सक्दैन। दुई शून्य मिल्न सक्छन्, दुई व्यक्ति मिल्न सक्दैनन्, दुई इन्डिभिजुअल मिल्न सक्दैनन्, दुई वैकुम मिल्न सक्छन्, किनकि अब बाधा केही छैन। शून्यको कुनै पर्खाल हुँदैन र हरेक चिजको पर्खाल हुन्छ। अहंकार सधैँ आफूभन्दा उच्च स्तरकोसँग प्रेम गर्ने कोसिस गर्छ। अहंकार सधैँ आफूभन्दा ठुलासँग सम्बन्ध जोड्छ। प्रेमको लागि कोही सानो ठुलो हुँदैन, यो आउँछ जो आउँछ उसैसँग सम्बन्ध जोडिन्छ। हृदय अहंकार शून्य भएपछि प्रेमको उदय हुन्छ। जब द्वार खस्छन्, पर्खाल टुट्छन् र तब त्यो गङ्गा बग्दछ जो भित्र लुकेको छ र तयार छ। त्यो गङ्गा शून्यको प्रतीक्षा गर्दैछ कि कोही शून्य भेटियो भने त्यसैमा बगेर समाहित हो।
अतः प्रेम वृद्धिको लागि हामीले हाम्रो हृदयलाई अहंकार शून्य र स्वार्थ शून्य बनाउनु अपरिहार्य छ। अहंकारले सच्चा प्रेमलाई पनि पागलपन सम्झन्छ, बचपनको कुरा सम्झन्छ। जय प्रेम। प्रेमको महासागर कृतिको अन्तिम लेख पनि समाप्त भयो।